नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी सुर्खेतका ग्रामीण क्षेत्रका महिलाहरूले विकास गरेको नेतृत्व क्षमताबारे तयार पारिएको सामग्री देखाउनेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
घाँस दाउरा र भात भान्सा अनि परिवारको रेखदेख। हाम्रो धेरैजसो परिवारमा महिलाहरूको दैनिकी यतिमै सीमित छ। परम्परागत मान्यता र पारिवारिक बाध्यताका कारण धेरै महिलाहरूले आफ्नो क्षमता उजागर गर्न सकेका छैनन्। तर सुर्खेतका 5 गाउँहरूले अवसर पाए महिलाहरूले पनि केही गर्न सक्छन् भन्ने उदाहरण प्रस्तुत गरेका छन्। उनीहरूले महिला नेतृत्व कार्यक्रम अन्तर्गत नेतृत्वको क्षमताको विकास गरेका छन् अनि गाउँ समाजलाई सही दिशातर्फ डोहोर्याइरहेका छन्।
बुवाले अब छोरा हुनैपर्छ भन्ने सोचले गर्दा हामी यति धेरै बहिनीहरू जन्मेर लास्टमा 6 बहिनीपछि भाइहरू दुईटा भाइ जन्मेको।
हाम्रो समाजमा महिलाहरूलाई देवीको दर्जामा राखिन्छ। धैर्यवान, दयालु जस्ता अनेक विशेषण भिराइन्छ। तर यो सबै महिला र पुरुष बीचको भेदभाव छोप्ने अस्त्रका रूपमा मात्र प्रयोग भएका छन्।
म भनेको केही पनि होइन, मैले भनेको कसैले सुन्दैन, म केही गर्न नि जान्दैन जस्तो लाग्थ्यो।
हामीले भनेको कुरा अब के गल्ती हुन्छ कि केही हुन्छ कि भन्ने अब त्यस्तो डर पनि लाग्थ्यो।
यस्तो व्यवहार जन्म पश्चात लिङ्ग पहिचान भए लगत्तै प्रारम्भ हुन्छ। छोरा भए उसलाई परिवार र समाज हाँक्ने भोलिको नायकका रूपमा आकलन गरिन्छ र त्यसै अनुसारको पालन पोषण र शिक्षा दीक्षाको व्यवस्था हुन्छ। छोरीलाई भने सानैदेखि घरभित्रका दैनिक कामका लागि तयार गरिन्छ। एउटी महिला विवाह अघि आमा बाबुको घर र पछि पतिको घरसम्म यस्तै भोगाई भोग्छिन्।
बिहे गरेपछि पढ्नु हुन्छ भन्ने सोचाइ थिएन हैन, कामै गर्ने घरमै बस्यो हैन, पढ्न पाइएन।
वैवाहिक जीवनमा नबाँधिएको भए पढेर अगाडि बढ्ने थियो होला, केही आफ्नो खुट्टामा आफै उभिन सक्थ्यो होला भन्ने जस्तो फिलिङ हुन्थ्यो।
मेरो सासूले चाहिँ मलाई बुझ्नु भएन के, त्यति बेला बुझ्नु भएन। सासू आमाले के भन्नु, तोरीको दाइँ लाउनु छ अरे, पानी पर्न लाग्छ, कहाँ जाने भन्ने कुरा गर्नुभयो के।
सुर्खेतको भेरीगङ्गा नगरपालिकामा पर्ने छिन्चु, मैनताडाका साथै लेक पराजुल, गुमी र खानीखोलाका महिलाको अवस्था आम नेपाली महिलाको भन्दा फरक थिएन। बरु भौगोलिक विकटता र चेतनाको अभावले उनीहरूलाई धेरै पछाडि धकेलिरहेको थियो। एउटा मानिस भएर जन्मिएपछि महिलाका पनि मौलिक अधिकार हुन्छन् भन्ने कुराको चेतनासम्म थिएन उनीहरूमा। हक, अधिकार र स्वतन्त्रता महिलाका लागि होइन भन्ने समाजको परम्परागत मान्यताबाट उनीहरू समेत ग्रसित थिए। सुर्खेतका पाँचवटै गाउँमा आजकल भने आशाका नयाँ किरण उदाएका छन्। आजकल यहाँ हिजोको भन्दा फरक दृश्य देखिन्छ। भात भान्सामा सीमित यहाँका महिलाहरू परिवार मात्र होइन, पुरै गाउँ र समाजको नेतृत्व गर्न सक्षम भएका छन्। उनीहरूमा राज्य तहसम्म पुगेर नेतृत्व गर्न सक्ने आत्मविश्वास पलाएको छ।
फेरि मैले घर परिवारमा अब दुईटा बच्चा हुर्काइसकेँ। दुईटा बच्चा हुर्किसकेपछि त्यहाँदेखि मैले बच्चा सन्तानहरू अरू नजन्माउने पक्षमा गएर त्यहाँदेखि फेरि अलग भएँ। घर सन्तान अब घर परिवारबाट सासु आमा र देउरानीहरूबाट अलग भइसकेपछि मैले फेरि सुरुवात गरेँ कि पढ्नको लागि र एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि अनि सिलाइ कटाइतिर लागेर मैले सिलाइ कटाइ गर्दै गरेको छु, अझै पनि गर्दैछु।
परिवर्तन भने जस्तो सजिलो चाहिँ छैन। यसका लागि सबैभन्दा पहिला आफूमा परिवर्तन ल्याउन सक्नुपर्छ अनि बाधाहरू विरुद्ध सङ्घर्ष पनि गर्नुपर्छ। बाटो खुल्ला भइदिए हुन्थ्यो भन्ने अपेक्षाले मात्र पुग्दैन, परिवर्तन चाहनेले नै अगाडि बढ्ने आँट गर्नुपर्छ। भेरीगङ्गा नगरपालिका छिन्चु तल्लो थानीचौरकी टीका विशीले यस्तै आँट गरिन्।
भनौँ मभन्दा पछाडि आउने देउरानीलाई मैले शिक्षित भएको कारणले मैले देउरानीलाई पढाउनुपर्छ, पढ भनेर पढाउन पठाएँ। पढ्न गइन्, 2-4 वर्ष भए पनि उनी क्याम्पसमा बसिन्, कोठा लगेर सुर्खेतमा बसेर पढिन्। तर मैले घरधन्दा धानेँ, घरमा बसेर घर व्यवहार चलाएँ। त्यस्तो गर्दाखेरि म माथि हिंसा भएकै जस्तो हो नि, एउटा देउरानी पढ्न जाने, एउटा देउरानीले घर कुर्ने, यो पनि त हिंसा हो।
टीकाले घरभित्र त्यसै यस्तो विद्रोह गरेकी थिएनन्।
आफूलाई सशक्त महिलाको रूपमा उभ्याउन उनी आफैले गरेको पहिलो प्रयास थियो यो। उनले उनकै गाउँमा रहेको विद्यालयको व्यवस्थापन समितिको अध्यक्षमा लड्ने अठोट गरिन्। कुनै महिलाले अध्यक्ष पदमा उम्मेदवारी दिएको यो पहिलो पटक थियो। 9 जना पुरुष उम्मेद्वारको बीचमा उनी एक्ली महिला उम्मेद्वार थिइन्। पुरुष उम्मेद्वार बीच एकले छोड्दै अर्कोलाई समर्थन गर्ने होड नै चल्यो। संख्या घट्दै जाँदा पुरुष उम्मेद्वार बलिया बन्दै गए अनि उनी चाहिँ कमजोर। दृढ अठोटका साथ अघि बढेकी टीकाको आत्मविश्वास भने झन्झन बलियो हुँदै गएको थियो। घरमा विद्रोह गरी अगाडि बढाएको पढाइले उनलाई साथ दियो। अन्तत उनी नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षमा सहमतिमै चयन भइन्।
तर जिम्मा भनेको महिलाहरूले गर्न सक्दैनन् भन्ने लैङ्गिक भेदभाव बढी के समाजमा त्यस्तो भेदभाव भएको हुनाले महिलाले के गर्न सक्दैन र, महिला पनि सक्षम छ, महिला पनि गर्न सक्ने आँट भएको हुन्छ, सबै महिला नहोला, कसैमा त आँट होला नि, म पनि सक्छु भनेर त्यसरी मैले प्रतिस्पर्धा गरेर त्यसमा पुग्न सफल भएको हुँ।
नेतृत्व लिन नसक्दा कोही केही तलमाथि केही हुन्छ कि भन्ने त्यो शङ्का त लाग्यो नै सर।
पुरुषहरूको त ग्रुप ग्रुप भएर सल्लाह गर्ने, ठाउँ ठाउँमा जम्मा भएर फिल्डमा वरिपरि कोही स्कुल पछाडि कोही कतै टोयलेट पछाडि गएर ग्रुप बनाएर त्यस्तो काम गर्नुभयो के।
अरू पुरुष पुरुष चाहिँ पुन्छिँदै गइसक्यो, लास्टमा म परेँ। शैक्षिक गुणस्तर कायम गर्ने त्यहाँदेखि लिएर सबै कुरा चाहिँ उ गर्ने किसिमको ऊ भयो भने म सरसहयोग गर्छु, ठिकै छ नेतृत्व लिनुहोस् भनेर उ गर्यो। त्यसपछि समाधान भयो सर।
कागजमा ठूला ठूला योजना बनाएर मात्र काम बन्दैन, साना साना सुधारले नै परिवर्तनलाई सुनिश्चित गर्छ। टीकाले यही उपाय गरिन्।
अब त्यहाँ गइसकेपछि अब बत्ती जडान थिएन, कम्प्युटरको लागि बत्ती जडान गरियो। बत्तीको लागि अब क्लास 6 देखि नै अहिले नेपाल सरकारले कम्प्युटर विषय भनेर छुट्टै एउटा विषय रूपमा राखिसकेको छ, कम्प्युटर विषय भनेर। अब विद्यार्थीको भविष्यको लागि हो भने त त्यो कम्प्युटर ल्याउनलाई के छ, जिल्ला शिक्षालयले अनुदान दिएको पैसा हो, बत्तीले रोकिनु हुँदैन, त्यो विद्यार्थीको बालबालिकाको अधिकारको कुरो हो, त्यो देखाउनुपर्छ, ल्याइदिनुपर्छ भनेर मैले त्यसरी बच्चा बच्चीको भविष्यको लागि पनि मैले त्यो कम्प्युटर राखिदिन खोजेको, बत्ती राख्न खोजेको छ।
उहाँको सक्रियतामा यो फिल्ड निर्माण गरियो। उहाँको आफ्नै व्यक्तिगत लगानी पनि लागेको छ यसमा। यो फिल्ड बनाइदिएर अहिले विद्यार्थीहरूलाई खेल्न, लाइन लगाउन, हरेक गर्न सजिलो भइरहेको छ। उहाँको चाहिँ सक्रियतामा यो पनि काम सम्पन्न भएको छ।
शौचालय त थियो तर लेडिजहरूलाई मिन्स भएको टाइममा पनि अब प्याडहरू फेर्नुपर्ने अवस्था हुन्छ सर। त्यस प्याडहरू फेर्नलाई उनीहरू घरमै जानुपर्ने, कसैको घर कति टाढा हुन्छ, कसैको घर कति टाढा हुन्छ, फेरि घर गइसकेपछि पिरियड घन्टी परेर छोडेर गइसकेपछि फेरि विद्यार्थी नआउने फर्केर। त्यो शौचालयको लागि मैले फेरि जिल्ला विकासमा त्यो उसमा जिल्ला शिक्षा कार्यालयसँग अनुरोध गरेर ठिक छ पुरानै मोडेलका शौचालयहरू छन् भने पनि तपाईँहरूले जसरी पनि अहिले नयाँ बनाउन सक्नुहुन्छ, तपाईँ एउटा महिला नेतृत्व भएर पनि यत्रो आवाज उठाउन सक्नुहुन्छ, महिलाको लागि बोल्नुभयो ठिकै हो, त्यो सबै ठाउँमा त्यस्तो खालको शौचालय हुनुपर्छ भन्ने उहाँहरूको पनि कुरा भएर मैले त्यो शौचालय बनाइदिएको।
विद्यालय सञ्चालनको लागि महिलाले नेतृत्व लिइसकेपछि महिलाहरू सक्रिय भएर चाहिँ लागेको देखियो।
अब पुरुषले मैले केही म अध्यक्ष भएँ, मैले केही कुरा राखेँ भने अर्को पुरुषले यो होइन यो हुन्छ भनेर भन्छ। अब महिलाले उ गरिसक्यो ठिकै छ, महिलाले भनेको कुरा त ठिकै त होला नि भनेर अर्कोले पनि नकाट्ने, त्यो अलिकति सहजै हुँदो रहेछ।
जस्तै सासूहरू अनि त्यसपछि जेठान दिदीहरू उहाँहरू घर छोडेर बैठकमा पनि नजाने सम्भावना त्यस्तो थियो नि त अवस्था। त्यो देख्दाखेरि त मलाई पनि के जान्दिन्थ्यो र जस्तो लाग्यो।
मैनताडा कार्की टोलकी पार्वती कार्कीलाई पहिले घर बाहिर जाने अनुमति थिएन। घर र नजिकै रहेको खेतबारीको काम नै उनका लागि संसार थियो।
मेरो सासूले चाहिँ मलाई बुझ्नु भएन क्या, त्यति बेला बुझ्नु भएन। सासू आमाले के भन्नु, तोरीको दाइँ लाउनु छ अरे पानी पर्न लाग्छ कहाँ जाने भन्ने कुरा गर्नुभयो क्या।
कहिले त पिट्नै पनि खोज्छु, कहिले त पिट्न पनि खोज्छु। छोराछोरी अनि सब हुर्किसकेपछि छोराछोरीको अनि दिसा पिसाब सोर्न अब यो उमेर भयो छोरीको अनि मलाई नि त बिसन्चो हुँदो हो हेर।
ससुरा भने पार्वतीले गाउँ समाजमा केही गरून् भन्ने चाहन्थे। ससुराको सहयोग र पार्वतीको दृढ इच्छा शक्तिले अन्तत सासूलाई पनि सकारात्मक बनायो।
समाज गाउँघरले त भने होला, अब कोही कुरा हामीले सुने पनि होला र मबाट पिर छैन। काममा किन नटङ्गिनु पर्यो, टङ्गे काम त निभाएर छोड्नु पर्यो भनाइ मेरो हो। काम उसले राम्रो गर्नु पर्यो, बुहारीले सहयोग चाहिँ हामीले दिएकै छौँ।
ठिकै लाग्यो।
पठायौँ। आजभोलि अब सब सम्पत्ति छोराछोरी सब स्याहार्दाखेरि अलिक बिठिक लाग्छ कहिले कहिले, कहिले कहिले फेरि ठिकै लाग्छ।
परिवारको साथ पाएपछि पार्वती चुलो चौकोबाट बाहिर निस्किन्। आफूभित्रको नेतृत्व क्षमताको विकास गरिन्। गाउँ समाजमा भएका नराम्रा काम र अनियमितता विरुद्ध उठाएको आवाजले उनीप्रतिको विश्वासलाई बढायो। उनी 80 घरधुरी उपभोक्ता रहेको हरियाली चिसापानी सामुदायिक वन उपभोक्ता समूहको सचिव बन्न सफल भइन्।
अरबौँ खरबौँ हाम्रो वनबाट आउने छैन होला, आखिर आउला धेरै भएपछि 2-4 लाख आउला, त्यही पनि हामी विकासमा त लगाइहाल्छौँ नि त, ल कसरी बस्न नसकेला र भन्ने कुरा अवस्था गरिसकेपछि मैले एकदम उहाँहरूलाई उत्तर दिएपछि सिधै उहाँहरूले भन्नुभयो अनि ल बसाल्छौँ।
लिडरसिपमा जाँदाखेरि मलाई चाहिँ धेरै सहयोग भएको छ सर, किनभने मैले धेरैलाई बताउनु पर्थ्यो भने अब त्यस्ता बताउने व्यक्तिहरू समाजमा र नेतृत्व दिने व्यक्तिहरू भइदाखेरि मलाई सपोर्ट भएको छ। किनभने मैले पहिला धेरै टाइम लिनु पर्थ्यो भने अब थोरै टाइम लिँदा अन्य कुराहरू उनीहरूले नै फिडब्याक दिइसकेका हुन्छ।
सामुदायिक वनसँग जोडिएको जंगलको एउटा सानो भाग कार्की टोल र नजिकैको तल्लो टोल बीचको विवादको कारण सामुदायिक वनमा परिवर्तन हुन सकेको थिएन। उनीहरूले दमार वन संरक्षण उपभोक्ता समिति मार्फत त्यसको संरक्षण र उपभोग गरेका थिए, तर यो सफल देखिएन। वन विनाश हुन थाल्यो भने त्यहाँबाट आएको आम्दानी पनि हिनामिना भयो। पार्वतीको नेतृत्वमा महिला समूहले हिनामिना भएको रकम पत्ता लगायो र विद्यालयलाई सहयोग गर्यो।
कति कति छ, कसरी हुन्छ, कहाँ छ, के गरेको सबै हिसाब गरिदिनु पर्यो भन्दाखेरि अनि दारको अनि त्यसपछि घाँस काटेको पुर्जी अनि दाउरा काटेको पुर्जी सबै उहाँहरूले जम्मा गरेर 1,09,000 बनाउनु भएको थियो।
विद्यालय छ, विद्यालयलाई दिउँ भन्ने कुराहरू महिलाहरूबाट नै निर्णय भयो भन्ने कुराहरू सुम्पेर अनि त्यस पछाडि गएर विवेशको अध्यक्ष म लगायत चाहिँ बोलाएर अनि मिटिङबाट चाहिँ दिने कामहरू भयो।
हिजो घर व्यवहारबाट फुर्सदै नपाउने कार्की टोलका महिला अहिले सामाजिक कार्यमा समेत व्यस्त हुन थालेका छन्। पार्वतीकै नेतृत्वमा महिला समूहले गाउँमै एउटा सामुदायिक भवन निर्माणको तयारी सुरु गरेको छ। भवन भएपछि गाउँमा बैठक तथा विभिन्न कार्यक्रम गर्न सजिलो हुन्छ।
योभन्दा अगाडि पुरुषहरूले भवन बनाउनु पर्छ है भनेको त शब्दै थिएन सर, महिलाहरूले नै हो भने त। त्यसपछि ढुङ्गा पनि महिलाहरूले नै बोकेको सर।
नाम महिलाको भयो भने प्रयोग सबैलाई हुने हो, त्यही समाजलाई हुने हो, त्यहीँको समुदायलाई हुने हो। हरेक मिटिङ, बैठक, गोष्ठी, सेमिनार, अन्तर्क्रिया कार्यक्रमहरू गर्दाखेरि सजिलो हुन्छ भनेर मैले त्यो भैलोको पैसा पनि 15,000 त्यही नै सपोर्ट गरिदिएको छु। र ढुङ्गा पनि लगभग फुटालिसकेका छन् र घडेरी पनि लगभग चाहिँ जेसिबी लगाएर प्लेन भइसकेका छ।
यहाँ घरमा अब एक बारी घाँस काटे पो आफूलाई हुन्छ, दाउरा काटे पो आफूलाई हुन्छ, अब लुगा धोए पो आफूलाई हुन्छ, समाजको लागि केही पनि नसोच्ने जस्तो थियो कि।
घर बाहिरका सामुदायिक काममा लाग्दा आफूलाई घाटा लागेको ठान्ने गुमीकी धनमाया बुढाको अधिकांश समय आजकल समाजसेवामै बित्छ।
जनताको लागि मलाई एकदम चिन्ता लाग्छ, कसरी अब यसलाई व्यवस्थापन गर्दै लग्ने, कसरी अब एउटा यहाँको जनतालाई सहायता गर्ने जस्तो हुन्छ कि सर, मलाई एकदम चिन्ता लाग्छ त्यसको विषयमा।
समाजमा परिवर्तन गर्न स्थानीय निकाय र सङ्घ संस्थाहरूको जिम्मेवारी पनि सम्हाल्नुपर्छ भन्ने उनलाई महसुस भयो। यस क्रममा उनी गुमी वडा नम्बर 5 र 6 मा रहेको दोस्रो खानेपानी उपभोक्ता समितिको उपाध्यक्ष हुन पुगिन्। यस लगत्तै उनले वडा नम्बर 6 का बासिन्दाले पानी लिन वडा नम्बर 5 मा रहेको धारासम्म पुग्नुपर्ने झन्झटलाई समाप्त पारिन्। उनको पहलमा वडा नम्बर 6 मा दुईवटा धारा आयो।
समिति भएपछि उहाँले अब धनमाया अब ले गएर भन्नुभयो, अब हामीलाई धारा चाहियो, अब पहिला हामी सबैले जसरी जेनतेन गरेर भए पनि खाथ्यौँ, अब चाहियो हामीलाई जसरी पनि एक घरभन्दा अर्को घर बढेर गयौँ हामी, चाहियो धारा भनेर भूमिका भयो बढी नै।
धनमाया गुमी 6 मा रहेको नेपाल राष्ट्रिय शिव प्राविको व्यवस्थापन समितिको सदस्य पनि हुन्। विद्यालयमा थप भवन निर्माण गर्नुपर्ने आवश्यकता भएपछि निर्माण समितिको अध्यक्ष पनि उनैलाई बनाइयो। सबै पक्षलाई समन्वय गरी उनले भवन निर्माण गर्न लगाइन्। यो अहिले अन्तिम चरणमा छ।
अब सबैलाई भनेर अथवा आफूबाट अब कुनै सङ्घ संस्थामा कुनैमा जिल्लामा अब समन्वय गरेर सहकार्य गरेर भए पनि अब त्यसलाई निर्माण गरेरै छाड्छु।
उनको पालामा विद्यालयले जुन गर्नुपर्ने कर्तव्य हो र विद्यालयलाई निर्वाह गर्नुपर्ने भूमिका हो, त्यो भूमिका चाहिँ उनको तर्फबाट र हाम्रो समन्वय र विद्यालयको आस्था अनुसार उनले चाहिँ गरेकै हो भन्नुपर्छ।
धनमायाले गाउँमै गाउँघर क्लिनिक पनि स्थापना गराएकी छिन्। अब बालबालिकालाई खोप लाउन र बिरामी पर्दा औषधि मुलो गर्न घर नजिकै सजिलो भएको छ। गाउँघर क्लिनिकको अध्यक्षको जिम्मेवारी पनि धनमायाले नै लिएकी छिन्।
यसमा चाहिँ खास यो केटाकेटीको लागि खोपको बारे एउटा भिटामिन खोप अनि के के खोपहरू तिनीहरू लगाउँछन्, अरू केही बिमारीहरूलाई चाहिँ दबाई औषधि हामीलाई चाहिँ मिल्छ।
गाविसमा आउने बजेटका सम्बन्धमा धनमाया निकै चासो राख्छिन् र त्यसलाई सामुदायिक विकासमा कसरी लगाउन सकिन्छ भन्ने कुरामा सचेत रहन्छिन्।
धनमायाजी चाहिँ एकदमै सक्रिय भएर चाहिँ वास्तवमा हाम्रो वडामा समस्या के छ भनेर त्यो खालले बढी केवानी गर्नुहुन्छ। हामी महिलाका समस्या के छन् त, त्यो समस्या मध्येमा जस्तै अब महिलाहरूलाई के गर्दा प्रत्यक्ष फाइदा पुग्छ, कुन खाले योजनाले हामीले चाहिँ विकास निर्माणमा सहयोग हुन्छ भन्ने प्रक्रियामा उहाँ चाहिँ अगाडि आउनुहुन्छ।
धनमाया लामपोखरी सामुदायिक वन उपभोक्ता समूहको वन हेरालुको रूपमा समेत काम गर्छिन्। यो समूहले 2 जना हेरालु राखेको छ। अर्को हेरालुको रूपमा पुरुष छन्। सामुदायिक वन उपभोक्ता समूहले धनमायाको कामको राम्रो मूल्याङ्कन गरेको छ।
हामीले यो आइबे देखाउने बेलामा बढी जस्तो चाहिँ यो महिलाले चाहिँ पक्राउ गरेको होइन, यहाँ राम्रो काम गरेको देख्यो। त्यहाँ जरिमाना गर्नु स्वरूप लिने बेलामा पनि महिलाले गरेको चाहिँ जरिमाना बढी भयो, पुरुषले चाहिँ गरेको चाहिँ देखिएन सर। अब जस्तो देख्नु त्यसै भन्नु पऱ्यो।
धनमायाका श्रीमान रोजगारीका लागि भारतमा छन्। 3 जना छोराछोरीको रेखदेख र घर व्यवहार हेर्ने जिम्मेवारी पनि उनकै काँधमा छ। यसै बीचमा सामाजिक कार्यका लागि समय छुट्याउनुपर्छ। यो व्यस्तताले उनलाई कतै बाधा पारेको छैन।
जहाँ इच्छा त्यहाँ फुर्सद भन्ने जस्तो सर। अब सबभन्दा आफ्नो इच्छा भयो भने म त्यो काममा त्यो गर्छु भनेपछि इच्छा भएपछि सकिन्छ सर। अब म सबभन्दा अब अरू नउठ्दै अरूले भन्छन् कि छिमेकीले भन्छन् त किन अझ मरे जस्तो चाँडै उठ्छस् भनेर भन्ने कुरा गर्छन्। अब बाहिरको काम भ्याउनको लागि त पहिला भित्रको काम भ्याउनु पर्यो, आफ्नो घरको धन्दा सकेर त्यसपछि बाहिर।
दुःख चाहिँ पाइयो भनौँ अब अलिअलि, अब धेरै नभए पनि अलिअलि भए पनि कहिले केही भयो भने अब यो महिला भएर जन्मिनु चाहिँ साह्रै नराम्रो रहेछ भन्ने सोच्थेँ मैले पहिला।
छिन्चु, मैनताडा, गुमी र लेक पराजुलका महिलाहरूले समाजमा छरेको चेतनाको प्रकाश अब वर्षौं अँध्यारोमै हराइरहेको खानीखोलासम्म आइपुगेको छ। खानीखोला बिउजिएको धेरै भएको छैन, तर यसरी बिउजिएको छ जहाँ अँध्यारोलाई कुनै स्थान छैन। त्यसैकी प्रतिनिधि हुन् चन्दा पुन।
महिला भनेपछि अब नपढे पनि, धेरै शिक्षा नभए पनि जहाँ पनि बोल्नुपर्ने रहेछ, अगाडि बढ्नुपर्ने रहेछ, अनि हाम्रो पनि अधिकार रहेछ यसमा भन्ने चाहिँ अहिले चाहिँ स्पष्ट थाहा भयो।
महिलालाई हेर्ने समाजको दृष्टिकोण परिवर्तन गर्न पहिला आफ्नो घरबाटै सुरु गर्नुपर्छ। चन्दाले यही उपाय गरिन्। उनलाई उनका श्रीमान र छोराहरूले पनि साथ दिए। घरभित्रको काम महिलाले मात्र गर्नुपर्छ भन्ने धारणामा परिवर्तन ल्याए। एउटाले एउटा काम गर्दा अर्कोले अर्को काम सम्पन्न गर्ने बानीको विकास गरे अनि घर व्यवहारका महत्त्वपूर्ण निर्णय श्रीमानले मात्र गर्ने चलनको अन्त्य भयो।
पहिला पहिला चाहिँ अब खसी बाख्रा बेच्दाखेरि स्वाट्टै आफूले एक्लै कता बेचिहाल्नुहुन्थ्यो कि, अचेल चाहिँ अलिअलि सोध्ने गर्नुहुन्छ।
सहकार्य र सहमतिमा हरेक कुराहरू बेचबिखन गर्दा किन्दा अनि सरसल्लाह गर्नुपर्छ, सहमतिबाट बेच्नुपर्छ भन्ने कुरा उनले पनि गरेर अनि त्यसपछि म पनि त्यहीमा सहमति भएर सहमति अनुसार सरसल्लाह अनुसार बेच्ने गरिन्छ।
सहयोग चाहिँ गर्नुभयो, श्रीमानले पनि गर्नुहुन्छ अनि छोराहरूले पनि गर्छन्। खानासाना पकाउने, बिहान अलिअलि घाँससास काटिदिने, म गएको बेला छलफल कक्षा गएको बेला त्यो गर्नुहुन्छ।
बिहानै उठेर श्रीमती सँगसँगै अब त्यो समयभन्दा अगाडि के के काम गर्नुपर्छ, श्रीमतीले के गर्ने मैले के गर्ने भन्ने कुराहरू त्यसरी गरिहाल्छौँ। त्यसैलाई बाँकी रहेको उनी उता छलफल कक्षामा जाँदा खाना पकाउने समय हुन्छ। खाना पकाउने कुराहरूमा अब मैले पनि पकाउँछु, कहिले छोराहरूले पकाएर छोराहरूले खाएर स्कुल पनि जान्छ।
दाइले खानासाना बनाउनुहुन्छ, हामी तिन भाइले बाहिरको काम मिलेर गर्छौँ। त्यसपछि खानासाना खाएर स्कुलतिर जान्छौँ।
महिलाप्रतिको दृष्टिकोण र परम्परागत मान्यता परिवर्तनका लागि स्वयं महिलाहरूमा परिवर्तन आउनुपर्छ। चुलो चौकोको घेराबाट बाहिर निस्कने आँट गर्नुपर्छ। यसमा परिवारको सहयोग उत्तिकै आवश्यक पर्छ। यतिले मात्र पुग्दैन, व्यवस्थित आधार पनि चाहिन्छ।
अक्सफामको सहयोगमा सीमान्तकृत महिलाहरूका लागि महिला संस्था वामले सञ्चालन गरेको सामुदायिक छलफल केन्द्रले यस्तो आधार तयार पारिदिएको हो। छिन्चुकी टीका विशी, मैनताडाकी पार्वती कार्की, गुमीकी धनमाया पुन र खानीखोलाकी चन्दा पुन छलफल कक्षामा सहभागी भए, आफूभित्रको क्षमताको पहिचान गरे र स्थानीय संरचनामा नेतृत्व गर्न सक्षम भए। यसले उनीहरूको आत्मविश्वासलाई बढाएको छ। अब उनीहरूमा राज्य तहमा नेतृत्व गर्ने आँट समेत पलाएको छ। गुमीकी उभिकला नेपालीका पाइला यो यात्रामा अघि बढिसकेका छन्। उनी हालै महिला अधिकार मञ्चको राष्ट्रिय सदस्य बन्न सफल भएकी छिन्।
हामीलाई चाहिँ धेरै चिजले छेक्छ, त्यो भनेको राजनीतिले छेक्दो रहेछ सर। त्यो चाहिँ अब अहिले आएर मलाई महसुस भइरहेको छ। सबै कुराको हामी यस्तो गर्छौँ उस्तो गर्छौँ होइन, यहाँ चाहिँ अध्यक्ष बन्छौँ, यहाँ सचिव बनेर काम गरेछौँ भनेर भन्छौँ, तर हामी चाहिँ सबभन्दा चाहिँ नेतृत्व चाहिँ अब राजनीतिमा लिनुपर्छ। सबैको यो सबै संरचनाहरूको मूल नीति नै राजनीति हो भन्नुहुन्थ्यो। त्यो चाहिँ अहिले मलाई एकदम खट्किरहेको छ होइन। राजनीतिमा पनि मैले लगभग प्रवेश गरिसकेको छु भन्नुपर्छ होइन। म चाहिँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता ल्याइसकेको छु र चाहिँ अहिले महिला सङ्घको पनि क्रियाशील सदस्य ल्याइसकेको छु।
सम्पूर्ण पार्टीहरूलाई एकजुट बनाएर अगाडि बढ्नुपर्छ। सम्पूर्ण पार्टीका महिलाहरू एउटै हुनुपर्छ। हामी यो क्षेत्रमा आफै खुट्टामा उभिनुपर्छ। हामीले जाने आफैले खोज्नुपर्छ विकासहरू र कहाँ के भइरहेछ। महिला उत्थानको लागि, महिला जागृतिको लागि उहाँले धेरै मेहनत गर्नुभएको छ। यो बात त्यो नभनिकन।
तपाईँको चाहे त्यो चाहिँ जुनसुकै होस्, महिला होस् या पुरुष होस्, यो भूगोल या त्यो भूगोलको या चाहिँ यो वर्ग या त्यो वर्ग जोसुकै होस्, त्यो चाहिँ तपाईँको व्यवस्थित तरिकाले सबैको भित्र पत्यारिलो भएर एउटा चाहिँ तपाईँको विधिबाट आउने चाहिँ नेतृत्व जुनसुकै बेला पनि आवश्यकता छ। त्यो चाहिँ मैले त्यसलाई चुनौती हो भन्ने चाहिँ ठान्दैन।
सुर्खेतका 5वटा गाउँमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। हालको भेरीगंगा नगरपालिकामा पर्ने छिन्चु र मैनताडाका साथै गुमीमा 5 वर्षदेखि र लेक पराजुल र खानीखोलामा भने 1 वर्षदेखि सञ्चालन भइरहेको छ। यसले सीमान्तकृत महिलाहरूमा चेतना भर्ने काम गरेको छ। हिजो आफ्नो परिचय समेत दिन नसक्ने महिला अहिले गाउँ समाजमा विकासबारे बहस गर्छन्। उनीहरूले स्थानीय संरचनाहरूमा नेतृत्व मात्र गरेका छैनन्, परिवर्तन पनि गरेका छन्।
महिलाहरूलाई एकत्रित गराउने, उहाँहरूको समूहहरू गठन गर्ने र त्यो समूहहरू चाहिँ यो छलफल कक्षामा जम्मा हुने, कमसेकम दिनमा चाहिँ नि 1-2 घन्टा छलफल बस्ने अनि छलफल गर्ने, जुनसुकै इस्यु छलफल गरे हुन्छ। त्यहाँ क्लासरुम टिचिङ टाइपको होइन त्यो, आफ्ना इस्युहरू, घरका, परिवारका, व्यक्तिगत, समाजका सबै इस्युहरू चाहिँ पहिले बुझ्ने, समाज यो हाम्रो गाउँठाउँमा के छ, कस्तो छ, महिलाहरूको भूमिका के रहेछ, पुरुषहरूको भूमिका के रहेछ, गाविस के हो, स्वास्थ्य चौकी के हो, स्कुल व्यवस्थापन समिति के हो आदि इत्यादिदेखि लिएर सारा चिज, जस्तो जीविस भने के हो, गाविसमा प्लानिङ गर्ने भन्छन्, बजेटिङ गर्ने भन्छन्, गाविस परिषद बस्ने भन्छ, त्यो किन बस्छ, के गर्छ, या सबै कुराहरू त उहाँहरूले बुझ्नु पर्यो त्यहाँनिर।
यस्ता विषयवस्तुले महिलाहरूको चेतनामा ठूलो परिवर्तन ल्याएको छ। घरेलु हिंसा र बिग्रिएको लैङ्गिक सम्बन्धलाई सुधार गर्न उनीहरू आफै सक्षम भएका छन्। धेरै घरबार उजाडिनबाट जोगिएको छ। हरेक क्षेत्रमा महिला पुरुष हातेमालो गर्ने वातावरण बनेको छ।
यो श्रीमान श्रीमतीको झगडा भएको यस्तो सम्बन्धी अब झगडाहरू हामीले मिलाएका छौँ र त्यस्तै गरी लगभग हामीले 6-7 वटा झगडाहरू मिलाइसकेका छौँ।
भन्नुपर्दा तपाईँहरू लाज नमान्नुहोला, महिला पुरुष अब जस्तै मानौँ राति पनि होइन महिलाको विपरीत यौन सम्बन्ध राख्ने अब त्यो अधिकारहरू तिनी कुराहरू पनि पछि त्यसमा लेखेर आएपछि उहाँले त्यो किताब हेरेर त्यो पनि कन्ट्रोल लाग्नुभयो।
लैङ्गिक सम्बन्ध सुधार समानता र सद्भावको पहिलो अनिवार्य शर्त हो। छलफल केन्द्रहरूले यहीँबाट छलफलको सुरुवात गरेका छन् अनि महिला नेतृत्वको विकास गर्दै स्थानीय संरचनाहरूमा स्थापित समेत गरेका छन्। कार्यक्रम र त्यसले देखाएको परिणामबाट अन्य ग्रामीण क्षेत्र र सिङ्गो देशले नै लाभ प्राप्त गर्ने वातावरण तयार पार्नुपर्छ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। महिला नेतृत्व कार्यक्रम र महिलाहरूमा विकास भएको नेतृत्व क्षमताबारे तयार पारिएको यो सामग्रीसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefez@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।